मेरो नाम शेखर गौतम।
पवित्रा गुरुङ।
डाक्टर निर्मल लामिछाने।
मेरो नाम चाहिँ रोशनी राई।
विजय चौधरी।
म चाहिँ नि लाइन बिना गुरुङ।
दलबहादुर रोका।
गीता।
ऋषि बराल हो।
सङ्घीयता भनेको सर वास्तवमा नेपालको परिस्थितिमा हेर्दाखेरि देश सानो भए पनि विकासको दौरान देख्छु म।
सङ्घीयता भनेको प्रदेश नै हो मेरो बुझाइमा।
अब चाहिँ एमाले, काङ्ग्रेस, माओवादी अन्त भने जस्तै अन्त सम्पूर्ण पार्टीहरूको चाहिँ अन्त एकता हो कि जस्तो मलाई लाग्छ।
सङ्घीयता भनेको वास्तवमा जनताका चाहिँ हक अधिकार र त्यसमा चाहिँ
लामो समयदेखि केन्द्रीकृत शासन प्रणालीबाट चाहिँ विकास समृद्धिको अपेक्षा पुरा नभएपछि यसको अवधारणा आएको मेरो बुझाइमा। विशेष गरी अब मधेस आन्दोलनबाट सङ्घीयताको जरा कनेक्टेड एक हिसाबले छ।
तपाईँले मलाई एकैचोटि अहिले यो क्वेसन राख्नुभयो, मलाई आफूले भन्नुपर्दाखेरि नढाँटिकन भन्नुपर्दा त्यति डिटेलमा थाहा छैन। सङ्घीयताको बारेमा अब तपाईँसँगै सोध्नु पर्ला बरु सङ्घीयता भनेको के हो र यसको सङ्घीयता हुँदाखेरिको फाइदाहरू अथवा यसको बेफाइदाहरू के के हुन् भनेर तपाईँले बुझाइदिनु भयो भने म अझ आभारी हुनेछु।
यो विकेन्द्रीकरणको एउटा अवधारणा पनि हो जस्तो लाग्छ मलाई।
जे काम पनि अब हामीलाई काठमाडौँ जानु पर्दैन, यहीँ स्थानीय ठाउँमै हुन्छ भन्ने सुनेको थिएँ। त्यही अलिअलि धेरै त त्यति नलेज त छैन।
मिलिजुली गर्ने यो काम चाहिँ मिलेर सङ्घीयता भएर गर्ने भन्ने हिसाब राखेको हो, त्यही हो, अब जानेको त्यही हो।
नेपाली जनताले अहिलेसम्म भोगेको दुःख कष्टभन्दा फरक ढङ्गले चाहिँ बाँच्न पाउने अधिकार,
अब आफ्नो
एउटा क्षेत्रको चाहिँ हरेक कुरा समेटेर हुन्छ नि, विकासदेखि लिएर अधिकारदेखि लिएर होइन, त्यो गर्ने एउटा प्रशासनिक क्षेत्र नै हो जस्तो लाग्छ मलाई।
मैले बुझेको सङ्घीयतामा राज्यको शासन प्रणाली भनेको केन्द्रबाट प्रदेश, प्रदेशबाट स्थानीय तह र स्थानीय तहबाट चाहिँ जनताको चाहिँ झुप्रोमा आउनुपर्ने हो।
हाम्रोतिर होइन काङ्ग्रेस थियो होइन, पछिबाट एमाले दिनुपर्छ भन्ने भन्यो होइन, म यहाँबाट गएँ एमाले भोट हालिदिएँ, केही बुझेन।
जनताको विचारलाई घर दैलोसम्म पुर्याउने मेरो विचारमा सङ्घीयता भनेको त्यही नै हो, अब जनताको विचारलाई।
हरेक नेपाली नागरिकहरू वैदेशिक रोजगारमा दौडिन परेन भने र घर आफ्नो आँगन छोड्न परेन भने त्यो दिनमा बल्ल मलाई चाहिँ सङ्घीयता आएको जस्तो लाग्छ मलाई।
होला जस्तो लागिसकेर के हुने हो?
विकास र अधिकारलाई जनस्तरसम्म पुर्याउने विधिलाई सङ्घीयता भनिन्छ।
जुन गभर्मेन्टको मान्छेलाई मात्र होइन कि मुनि जुन दाल भात पकाएर खान नसक्ने मान्छेहरूसम्मको इक्वालिटीलाई नै सङ्घीयता भनिन्छ।
मैले यसलाई प्रान्तीय स्वरूप मान्छु, एउटा यो सम्पूर्ण राज्यको एउटा अङ्ग।
त्यो थाहा नभएको अहिले चाहिँ थाहा भयो, त्यो रहेछ भन्ने थाहा भयो, प्रदेश र सङ्घीयता भन्ने एउटै रहेछ भन्ने कुरा थाहा भयो।
अब नेताहरूकै भाषामा भन्ने हो भने त घर घरमा सिंहदरबार ल्याउने अभियान अन्तर्गत यो सङ्घीयता हो।
मेचीदेखि महाकालीको एरियामा रहेको कुनै केन्द्रबाट चाहिँ भएको शक्ति कानुन चाहिँ स्थानीय निकायमा छरिएका स्थानीय निकाय 75वटा जिल्लामा चाहिँ पुर्याउने कार्यलाई नै सङ्घीयता भनिन्छ।
हामी सबै युवाहरू मिलेर, सबै जनताहरू मिलेर गाउँको विकास गर्ने अनि सबै ठाउँमा विकास गरौँ, विकास नभएको ठाउँमा भन्ने सङ्घीयता भन्ने मेरो विचारमा त्यो जस्तो लाग्छ।
एउटा स्पेसिफिक बाउन्ड्रीमा कुनै एउटा हेड पर्सनले चाहिँ रुलिङ, त्यो बाउन्ड्रीभित्रमा चाहिँ रुलिङ गर्ने एउटा सिस्टम।
होइन, सङ्घीयता भनेको चाहिँ सत्ता र स्रोतमा चाहिँ सबैको समावेशीकरण, सबैलाई स्पेस दिने चाहिँ व्यवस्था हो क्या यो। सबैलाई कुनै न कुनै म चाहिँ यो मुलुकको चाहिँ बासिन्दा हो तर यहाँको नागरिक हुन सकिनँ भन्ने चाहिँ मान्छेहरूको जे भनाइ छ नि त्यसलाई सम्बोधन गर्ने एकमात्र वैकल्पिक व्यवस्था यही हो। त्यो एकात्मक ढाँचामा राज्यले दिन सक्दैन।